यहाँ उपस्थित सम्पूर्ण नेपाली कांग्रेसका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो जय नेपालको न्यानो अभिवादन छ। जय नेपाल। सुर्खेत जिल्लालाई वाईफाई फ्री कसरी बनाउन सकिन्छ? वाईफाई फ्री बनाउन सक्यो भने त्यो उपलब्धि ठुलो हुनेछ। त्यो तर्जुमा गर्न, त्यो छिटो काम गराउनपट्टि लागेको छु। त्यो सब वाईफाई फ्री भनेको तपाईँको स्कुल, हाई स्कुलहरू सबै जति पनि हाई स्कुल चलेका छन् ती हाई स्कुलहरू, त्यसपछि गएर बजार जहाँ जस्तै बस पार्क भयो, हाम्रो बुलबुले भयो, यस्तो जम्मा हुने ठाउँ, त्यो वाईफाई फ्री गर्न सकियो भने अवश्य पनि केही काम गरेको देखिनेछ। त्यसका लागि म लागिराखेको छु। टेन्डर गराइसकेपछि बल्ल त्यो काम अगाडि बढ्नेछ। यसलाई मात्रै होइन, फेरि दैलेखलाई पनि हो, जाजरकोटलाई पनि हो, त्यसपछि गएर सल्यानलाई पनि हो। अब कर्णाली अञ्चल सबै वाईफाई फ्री गर्ने भइसकेको छ, टेन्डर भइसकेको छ। अब यी बाँकी अरू 5 जिल्लालाई पनि वाईफाई फ्री गरेर टेन्डर गराएर अगाडि बढ्यो भने 1-2 महिनाभित्र त्यो उपलब्धि आयो भने बल्ल थाहा हुनेछ। अहिले त विश्वास मैले पनि गरेको छैन, तपाईँहरू पनि गर्नुहुन्न। जब जुन दिन त्यो काम सुरु हुन्छ त्यही दिन मात्रै हामीले थाहा पाउनेछौँ। त्यसैले मेरो यो काम गर्नुपर्छ भन्ने जोडतोडका साथ लागेको छु। त्यसैले अहिलेको अब दुईटै क्षेत्र हिजो निर्वाचन यो क्षेत्र निर्धारण आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। कुरा मैले यहाँ आइसकेपछि सुनेको हुँ। अब त्यो अनुसार गर्पनदेखि उता 1 नम्बर, त्यहाँदेखि यता 2 नम्बर क्षेत्र भएको भन्ने सुनेको छु। अब मैले आफै हेरेको छैन, देखाएको छैन, तर मैले सोद्धा त्यो बुझेको छु। अब त्यो भोलि सरकारलाई बुझाएको प्रतिवेदन पढ्यो बाहिर प्रकाशित भएपछि त्यो कुरा जानकारी होला। त्यसकारण अब यो चुनावी वर्ष हो हाम्रो। अस्ति भर्खरै हामीले स्थानीय निर्वाचन सम्पन्न गऱ्यौँ। अहिले फेरि प्रदेश र सङ्घको दुईटा निर्वाचन सँगै गर्नु छ। अब तेस्रो चरणको निर्वाचन 2 गते 2 नम्बर प्रदेशमा हुँदैछ। त्यसैले यो वर्ष नै निर्वाचन हामीले निर्वाचन वर्ष नै भएको छ। त्यसकारण स्थानीय निर्वाचन हामी सफल भयौँ। समन्वय समिति, जिल्ला समन्वय समिति पनि हामीले बनाउन सफल भयौँ र भोलि आउने चारवटै प्रदेशको चुनाव 4जना, त्यसपछि गएर तपाईँको 2जना सङ्घमा 6जना निर्वाचित हुनेछन्। 6जनालाई हामीले यस ठाउँबाट भोलि नेपाली काङ्ग्रेसलाई विजय गरेर पठाउनु पर्नेछ। त्यसका लागि हामी आजैका मितिदेखि अब आउने चुनावलाई कसरी चुनाव जिताउने भनेर हामी सबै रात दिन लाग्यौँ भने अवश्य पनि सफल हुनेछौँ। त्यसका लागि मैले आफ्नो ठाउँमा मेरो क्षमताले भ्याएसम्म, मेरो बुद्धिले भ्याएसम्म तपाईँहरूको भावना, तपाईँहरूको सुझाव, तपाईँहरूले भनेका सुझाव सल्लाह अनुसार नै अगाडि बढ्ने प्रतिबद्धता गर्न चाहन्छु। तपाईँहरूको देखाएको बाटो, तपाईँहरूले हिँड भनेको बाटोभन्दा दायाँ बायाँ नहिँडिकन सङ्गठनको हितका लागि मैले काम गर्नेछु। यो पार्टी कार्यालयमा तरुण दलले आयोजना गरेको कार्यक्रममा मैले पार्टीको कार्यकर्ताका हैसियतले यो कुरा गरेको हुँ। म मन्त्री राज्यको हुँ, तर म काङ्ग्रेस भएरै काङ्ग्रेसकै कोटामा म मन्त्री भएको हुँ। त्यसैले काङ्ग्रेस बलियो भयो भने अनि मात्र यो देशमा लोकतन्त्र बलियो हुन्छ, तपाईँ हामीको अनुहार उज्यालो हुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने सुर्खेती जनताको शिर झुक्न दिने छैन म। त्यसै त्यो अनुसार म अगाडि काम गर्नेछु तपाईँहरूको भावना अनुसार। त्यसैले विशेष गरेर तरुण दललाई धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रम गरेर मलाई दुई शब्द राख्ने मौका दिएकोमा मुरी मुरी धन्यवाद छ।